पशु हुँदैन। गौलाई त हामी माता मानेर पूजा गर्ने हाम्रो हिन्दू धर्म परम्परा छ। गौ यद्यपि कहिल्यै पनि पशु हुन सक्दैन। पशवो न गावः धेनु मानस भनिएको छ। पशवो न गाव, गाई कहिले पनि पशु हुँदैन रे। गाई त माता हो, स्वयं जननी हो। एउटा कुनै पुत्रको मृत्यु भएको समय होस्, त्यो माताको यसलाई प्रसुति कालमा ती माताले आफूलाई स्वयं गुमाएकी हुन्। त्यो टुहुरो जुन बालक छ त्यो जन्मिएको दिनदेखि सज्जन गाईको यदि दुग्ध पान गर्यो भने उसले माताको दुग्धमा जति शक्ति हुन्छ त्यति शक्ति त्यो गाईको दुग्धमा शक्ति हुन्छ र त्यो अत्यन्तै हृष्टपुष्ट हुन्छ। त्यसको जीवनलाई गौमाताले पार लगाइदिने गर्छ, हुर्काइदिने गर्छ। गौमाताको त असाध्यै अपार महिमा छ सज्जन, तर आज अत्यन्तै विडम्बना छ कि गौमाताको सम्मान हामीले गर्न सकिरहेका छैनौँ। कलियुगमा त गौमाताहरू काटिरहेका छन्, आज रक्तधार बगिरहेको छ, जो कि गौको मांस पनि स्वयं भक्षण गर्ने अत्यन्तै राक्षसीहरू पनि यसै धरतीमा छन्। आज पनि गौको निर्मम तरिकाले हत्या हुने गर्छ, गौको रक्तधार बग्ने गर्छ सज्जन। वास्तवमा यसमा हाम्रो पनि केही कमी कमजोरी छ। गाईको रक्षा स्वयं हामीले पनि आज गर्न सकेका छैनौँ। जो कि एउटा गौ बिक्री गर्नेलाई हामी जसले चाहिँ त्यो गौलाई काट्ने स्थानमा दिने गर्छ, त्यस्ता व्यक्तिहरूलाई जब गौहरू वृद्ध हुने गर्छन् भने हामी त्यस्तालाई बिक्री गर्ने गर्छौँ ती गौ केही पैसा लिएर। र यसैको परिणाम तिनै जुन गौमाताहरू हामीले घरमा पालेका गौमाताहरू काटिन बाध्य हुन्छन्। गौको महिमा असाध्यै अपार छ। गौमातालाई माता किन भनिन्छ भन्दा सर्वदेवतामय हो गौ। देवताहरूले बिन्ती गरेछन् ब्रह्माजीलाई, हे ब्रह्माजी हामीलाई हजुरले यस्तो कृपा गर्नुहोस् कि हामी सारा समस्त देवताहरू जति पनि छौँ हामी एक स्थानमा विराजमान हुन सकौँ। त्यस अवस्थामा ब्रह्माजीले स्वयं आफ्नो मुखबाट गौलाई प्रकट गरिदिनु भयो र सारा समस्त देवताहरूको वास गौमा गराइदिनु भयो। हरेक अङ्गमा गौको हरेक अङ्गमा प्रत्येक देवताहरू हुने गर्छन्। गौको मुखमा साक्षात् भगवान शङ्कर हुनुहुन्छ, गलामा भगवान विष्णु हुनुहुन्छ र अन्य शरीरमा साक्षात् देवताहरू छन्। त्यसै कारण गौलाई जुठो पनि दिनु हुँदैन, हामी जुठो दिने गर्छौँ। गौको जो गौत छ सज्जन, आज वैज्ञानिकहरूले पत्ता लगाएका छन् गन्धक अनि पारद नाम गरेका दुईवटा तत्त्व हुने गर्छन् यो गौतमा, जसले 44वटा हाम्रा रोगहरूलाई निर्मूल गर्ने गर्छन्। केवल गौमाताको गौतलाई हामीले भक्षण गर्यौँ भने 44वटा रोग केवल गौमाताको गौतबाट निर्मूल हुने गर्छन्। असाध्यै धेरै रोगहरू निर्मूल हुने गर्छन्। यदि ब्लड प्रेसरको हामीलाई समस्या छ भने गौको शरीरमा हामीले गएर हातलाई सुमसुम्यौँ भने त्यो ब्लड प्रेसरको समस्या पनि हाम्रो ठिक हुने गर्छ। कसैको केस झरेको हुन्छ सज्जन शिरबाट, यदि केस झर्ने कसैको समस्या छ, यदि गौलाई हामीले गएर शिर चटाउने काम गर्यौँ भने स्वयं केस पनि उम्रिन्छ भनिएको छ। यदि कसैको तालु त्यो खुइलिएको छ भने त्यो तालु खुइलिएको समस्या पनि ठिक हुन्छ अरे यदि गौलाई हामीले चाट्न लगायौँ भने। कति महिमा छ गौको, हेर्नुहोस् त। गौको गोबर जो हामी धार्मिक कार्यमा प्रयोग गर्ने गर्छौँ, धार्मिक कार्यमा किन प्रयोग गर्छौँ हामी गौको गोबर भन्दा, गौको गोबरमा त्यस्तो एउटा विद्युतीय तरङ्ग शोषण गर्ने विशेष क्षमता हुन्छ, जहाँ कि गौको गोबरले लिप्ने चलन छ जुन यज्ञ कुण्डमा, त्यहाँ यदि लिप्यौँ भने कुनै प्रकारका त्यहाँ कीटाणुहरू आउँदैनन् सज्जन। त्यसै कारणले हामी गौको गोबरले सर्वप्रथम त्यहाँ लिप्ने गर्छौँ र विद्युतीय तरङ्गलाई पनि त्यसले शोषण गर्छ। त्यसै कारण ढोकाभन्दा माथि पनि हामी गौको गोबरलाई टाँसेर त्यहाँ पूजन गर्ने गर्छौँ, कारण चट्याङ आदिको डर हुँदैन अरे। त्यस प्रकार यदि हामीले गौको गोबरद्वारा पूजन गरेका छौँ भने असाध्यै अपार महिमा छ। घरमा यदि दरिद्र लाग्यो, लक्ष्मी बसिनन्, हामीलाई अत्यन्तै गरिबीले सतायो भने औँसी पूर्णिमामा, प्रत्येक औँसी अनि पूर्णिमामा गौको सुकेको गोबरले हामीले यदि धूप लगायौँ भने लक्ष्मी पनि निवास गर्छन् भनिएको छ। असाध्यै धेरै महिमा छ सज्जन गौको। र गौले गर्दा नि अनेक अपार रोगहरू पनि निको हुने गर्छन् हाम्रो जीवनमा। गौको दुधद्वारा मानव मस्तिष्कको विकास पनि हुने गर्छ। अत्यन्तै प्रचुर मात्रामा मानव मस्तिष्कको विकासको संज्ञा केवल गौको दुग्धलाई दिएको छ सज्जन। र गौको दुग्धमा यति धेरै शक्ति हुन्छ अरे कि गौको शरीरमा एउटा सूर्य केतु नाडी नाम गरिएको एउटा नाडी हुन्छ सज्जन, मेरुदण्डमा गौको। यो सूर्य केतु नाम गरिएको नाडीहरू कुनै पनि प्राणीको शरीरमा हुँदैन। जसले के गर्छ त भन्दा सूर्यबाट जो निक्लिरहेका किरणहरूलाई यसले आफूमा समाहित गर्ने गर्छ र जसको कारण एउटा स्वर्ण उत्पन्न हुन्छ त्यहाँ। यही स्वर्ण उत्पन्न भएकै कारणले गर्दा यो गौको दुग्धमा अनेक प्रकारका रोगहरूलाई पनि निर्मूल गर्ने क्षमता रहेको हुन्छ गौको दुग्धमा। त्यसै कारण गौ स्वयं हाम्री माता हुन्, गौ स्वयं हाम्री जननी हुन्। गौलाई रक्षा गर्नको निमित्त अवश्य नै हामीले प्रयत्न गर्नै पर्छ सज्जन। र गौमाताको गौतलाई हामीले यदि भक्षण गर्यौँ भने सज्जन, गङ्गा स्नान गरेको हामीलाई फल पनि मिल्छ भनिएको छ। किनकि जब देवताहरूलाई आज्ञा दिनुभयो ब्रह्माजीले, सारा देवताहरू जाओ गएर गौको शरीरमा बस भन्नुभएछ, समस्त देवताहरू गएर गौको कुनै न कुनै अङ्गमा बसे। तर यस अवस्थामा जो गङ्गा माता हुनुहुन्थ्यो अनि माता लक्ष्मी, यी दुईजना चाहिँ रहनु भएछ, जानु भएनछ। माता लक्ष्मीले पनि सोच्नु भएछ मेरो पति हुनुहुन्छ, पतिले मेरो स्थान राखिदिनु भएको होला पक्कै पनि। माता गङ्गाले सोच्नु भएछ भगवान शिवले कुनै न कुनै स्थान त पक्कै पनि राखिदिनु भएको होला। जानु भएन दुवैजना र अन्त्यमा जानुभएछ। अन्त्यमा जाँदा त कहीँ पनि बस्ने ठाउँ छैन, सम्पूर्ण अङ्गहरूमा अन्य देवताहरू बसिसकेका छन्। अब के गर्ने? गौमातासँग पुकार गरेछन्, माता हामी चाहिँ हजुरको कुन अङ्गमा बस्ने अब भन्दा माताले त्यहाँ आज्ञा दिनुभएछ, तिमीहरू थोरै अहङ्कारी भएर आएका थियौ न, त्यसै कारण आज स्थान पाएका छौ न। यद्यपि म तिमीहरूलाई स्थान दिन्छु गौतमा, तिमीहरू गएर गौतमा बस्न। त्यसै दिनदेखि सज्जन लक्ष्मी माता अनि माता गङ्गा गौतमा जसको निवास छ। त्यसै कारण गौतको यदि हामीले प्राशन गऱ्यौँ भने साक्षात् गङ्गाको पनि स्नान गरेको फल हामीलाई मिल्ने गर्छ। यस प्रकार धेनु मानसमा त अत्यन्तै परम महिमा माता गौ माताको गाइएको छ। तर आज असाध्यै विडम्बना छ कि हामीले देखिरहेका छौँ हाम्रो देशमा, हाम्रो गाउँघरमा गौ काटिरहेका छ, कि गौ हत्या भइरहेको छ। गौ हत्यालाई बन्द गर्न स्वयं हाम्रो भूमिका रहन्छ। यदि हामीले गौ हत्या बन्द गर्न चाह्यौँ भने अवश्य सक्छौँ सज्जन। जो वृद्ध भएका गौमाताहरूलाई हामी बिक्री गर्ने गर्छौँ, जसको हामीले जीवन पर्यन्त दुध पिएका हुन्छौँ, हेर्नुहोस् दुग्ध पान गराउने काम त स्वयं माताले गर्छन् भने माता हुन् साक्षात् जननी हुन् हाम्री गौ। र त्यस्तै गौमातालाई हामीले रक्षा अवश्यमेव गर्नुपर्छ सज्जन। आउनुहोस् हामी गौमातालाई एकपटक स्मरण गरौँ, प्रणाम गरौँ। पुनः कथा प्रसङ्गमा हामी प्रवेश गर्नेछौँ। बोलिए गौमाता की।
दूध दिन दही दिन नौनी माखन दिन, दूध दिन दही दिन नौनी माखन दिन, अन्न बाली फल फुल सबलाई शक्ति दिन, गाईले सबलाई शक्ति दिन। हे मानव के गर्यौ, आमा समान गाईलाई हत्या गरायो, आमा समान गाईलाई हत्या गरायो। दूध दिन दही दिन।
कलियुगमा आजको अवस्थामा यदि हामी हाम्रो दृष्टिकोणद्वारा हेर्छौँ भने अवश्य नै अक्षर सही कुराहरू आज मिलिरहेका छन्। वास्तवमा यी कलियुगकी जुन गौ आज आर्त पुकार गरिरहेकी छिन्, जो जसका नेत्रबाट आज सजल यहाँ आँसुहरू बगिरहेका छन्, यही नै दशा आज हामी वर्तमानको परिवेशमा पनि देख्न सक्छौँ। गौ हत्या अवश्य नै हामीले बन्द गर्नैपर्छ र गौको रक्षा जबसम्म हामीले गर्न सक्दैनौँ तबसम्म हाम्रो पनि रक्षा हुँदैन। सज्जन, यो पाठबाट हामीले यही नै शिक्षा पायौँ र यस प्रकार यहाँ धर्म अनि गौको संवाद चलिरहेको छ। माता गौले भन्नुभयो।